हो, माथिबाट निर्देशन हुन्छ, निर्देशन त पालना गर्नुपर्छ, अलि छिटो छिटो गरिदिनुहोस् है भनेर कतिपय सुरक्षाकर्मीज्यूहरूले भन्नुहुन्थ्यो। हिजो अहिले हाम्रा नगरपिता हर्क साम्पाङसँग यहीँ हामीले भाषण गर्दाखेरि तपाईँहरू पक्रिनु खोजिरहनु भएको थियो। हामी पक्राउ पर्नुदेखि हामी डराउँदैनौँ। हामी मृत्युसँग र सत्य र तथ्यको बारेमा हामी भाग्ने पक्षमा छैनौँ। हाम्रा कतिवटा माइक्रोफोनहरू लानु भएको छ, हामीले त्यसको बारेमा धरानमा यो कालेहरू, यो भालेहरूले धरानमा खानको लागि मिलेर खायो। के का विषयमा तपाईँ हाम्रो दैनिक जीवन, दैनिक चाहने खानेपानीको न्युमा 3 अर्ब 29 लाख रुपियाँ पैसा खायो। त कुन कुन शीर्षकबाट हो त? तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो शीर्षक भनेको धरान नगरवासीहरूले 15%, नेपाल सरकारले 25%, 15 र 25 40 भयो। साथै एसियाली विकास ब्याङ्कको परियोजनाबाट आएको 3 अर्ब 29 लाख रुपियाँ पैसा जम्मा गरो। कसले त? गठबन्धन र काले काले र खाने भालेले। अब यही खाइसकेको भालेलाई शून्य बनाएर उठाउने हिजो त्यो हाम्रो अहिलेको नगरपिता र नगरपितालाई मैले अघि एउटा खसीको रूपमा खसीलाई चाहिँ ठ्याक्क गर्ने बेलामा अब त्यो खायो खायो, अनि नगरपितालाई हामी चाहिँ के हो त? तपाईँलाई म परिचय दिन चाहन्छु। एक दिन हामीले अब यसरी जानुहुन्न, नगरपिताज्यू हर्क साम्पाङज्यू भनेर मैले भने कसरी जाने हो त? यसो गरौँ, अब त्यो खसीलाई हामीले ल्यायौँ, त्यसलाई घाँस र खोले दिनु भन्दा हामीले डोटी ल्यायौँ। हरियो घाँस देखायो ठेममा हानो, हरियो घाँस देखायो ठेममा हानो, दिनैभरि हान्यौँ, लग्यौँ राजा कहाँ, काले काले मिलेर खाने भालेहरूकोमा लग्यौँ। कालेले के गरौँ? खोइ त आज त अरू बेला भुँडी ठुलो ठुलो थियो, आज त छैन, कहाँ अगाउँछ भन्थ्यो। अगाएको र नअगाएको चेक गर्नुहोस् न भनेर हामीले चेक गऱ्यौँ। यसो लगेर त्यो राजाले हरियो घाँस हरायो, त्यो राजा त्यो त हरियो घाँसतिर हेर्ने होइन, त्यो खसी त साम्पाङ र हामीलाई हेऱ्यो। आहा, हामीले त्यस्तो भ्रष्टाचारी विकृति विसङ्गति गर्नेहरूलाई हामीले जहिलेदेखि पार, त्यहाँदेखि हामीले पार लगाउँदै आयौँ। हिजो हामी सडकमा थियौँ, ठिक छ, ती बहिनीले भनिन् सडकमा हुने मान्छे भारतमा चिया पकाएर बेच्ने मान्छे प्रधानमन्त्री छ नरेन्द्र मोदी भनेको। तिमी कुन ठाउँबाट आउँदैछौ, आऊ हातेमालो जोडेर, तर चेलीहरूको इज्जतमाथि खेलबाड नगर, खेलबाड नगर। त्यही चेलीको पापले तिमी पार तोड्दैन, तिमीलाई किरा परेर तिमी मर्दैछौ। अब त्यो किरा पर्नेलाई अझै के भन्दैछन् भने रवि लामिछाने अहिले निवर्तमान गृहमन्त्री, उहाँलाई हामीले पहिल्यै चिनेको थियौँ। के नचिन्यौ त? 3 अर्ब 29 लाखको परियोजना त्यति बेला न्युज 24 our चलाउनुहुन्थ्यो। धरानको बारेमा बोलिदिनुहोस्, हामी जुनसुकै ठाउँमा जान्छौँ, बस्छौँ, छलफल गर्छौँ, सक्छौँ भनेर भन्यौँ। उहाँ आउनु भएन। अहिले उहाँ गृहमन्त्री। अब हामीहरू नगरपिताले अथवा धरान नगरवासीहरूले हाम्रो इज्जतको खेलबाड गर्नेलाई पक्रिनुपर्छ भनेर निवेदन दिँदाखेरि गृहमन्त्रीद्वारा पक्रिनु हुँदैन भनेर ठाडो निर्देशन आएको छ भन्ने मैले सुनेको छु। गृहमन्त्रीज्यू, तपाईँ केही पनि होइन। धरानका तमाम दाजुभाइ दिदीबहिनीहरूले अब चुललाई घिसार्छौँ हामी, घिसार्नुपर्छ, तर होसियारी है, छोरा मान्छेहरूले होइन, छोरा मान्छेहरू पछाडि सर्ने, छोरी मान्छेहरू अगाडि बढ्ने। अनि हाम्रा राष्ट्रको चौथो अङ्गका दाजुभाइहरू पत्रकार मित्रहरूले छोपिराख्ने, किनभने त्यसले आरोप लाउन सक्छ, त्यसलाई यो ठाउँबाट निकाल्नुपर्छ। उसको विषयमा म त्यो भन्न चाहन्छु। अब राष्ट्रमा सबै मिल्यो, सबै खायो, त्यो त कुरो थाहा छ। हामीले यो राष्ट्रको सम्पदाहरू कोशी, नदी नालाहरू सबै सके, होइन बढिसके, नागरिकहरू नागरिकता अमेरिकामा पठाइदिन्छु भनेर सुकुम्बासी बनाएर नागरिकता अमेरिका पठाइदिन्छु र सुकुम्बासीको सिफारिस गरेर सके। त्यसैले पूर्ववक्ता साथीहरूले पनि भनिराख्नु भएको थियो र मलाई पनि लागेको त्यही हो। हामी नेपाली नागरिकहरू अब बाहिर देश जाने होइन, यहाँनिर यो गाडे च्यानेहरूलाई खाल्टो खनेर अगाडि बढ्नुपर्छ र दुई चारजनालाई पुर्नुपर्छ। पुरिसकेपछि यो भ्रष्टाचारीहरू, यो घुसखोरीहरूको फोक्सो फ्याट बनाउनु पर्छ। मैले चाहेको त्यो। अब हामी धरान नगरवासीहरू ढुक्क नउठेर हुँदैन। धरान नगरवासीहरू मात्र होइन, यहाँ टेम्पो व्यवसायी सङ्घका दाजुभाइहरू, यहाँ सवारी यातायात सङ्घका दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजहरू, धरान नगरवासीहरू र धरानको भलो हुने, देशको भलो हुने मान्छेहरू एक ठाउँ हुनुपर्छ। त्यो एक ठाउँ हुने ठाउँ नै हामी हो। हामी अब त्यो पार्टीका झोलेहरू होइन, पार्टीका झोले भनेको त्यो सदस्यता रसिदहरू परित्याग गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले निकालेर सकेसम्म हुनुहुन्छ भने पहिलो पुरस्कार म प्रदान गर्न चाहन्छु। सार्वजनिक रूपमा एउटा भिडियो गरेर आफ्नो मोबाइलबाट गरेर त्यो साधारण सदस्य पाएको रसिद चाहिँ आची पुछेर फ्याल्दिनुहोस्। किन फाल्नु पर्यो त? पार्टीले बिगारो यो देश। पार्टी भनेको काले हो, कालेले मिलेर खान्छ, भाले भनेको देश, देश खान्छ। त्यसैले यो गठबन्धन, षटबन्धन सबै चिज चाहिँ एउटै हो र अब त हामी उठ्नुपर्छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा हामीलाई त्यति सहज छैन, तर अहिले त अलिकति सहज छ, किनभने हाम्रो नगर प्रमुख हाम्रो साथमा हुनुहुन्छ। उहाँ सत्यको, हामी फेरि विकृतिलाई विसङ्गति गर्दैनौँ, हामी अरूलाई अन्याय अत्याचार गर्दैनौँ। उहाँ जो चाहिँ यो स्वार्थको रूपमा र हामीले नराम्रो काम गर्छौँ भने यहाँ नबस्नुहोस् भनेर उहाँको वाल, फेसबुक वालमा छ। हामीले विचार गर्नुपर्छ। सत्य र तथ्य एक दिन मर्नुपर्ने हो, सत्यको हकमा लाग्नुपर्छ। अब यो कालेहरूको म एउटा कुरो निकाल्छु। एसियाली विकास ब्याङ्कको परियोजनामा घनघोर विरोध गर्दाखेरि, कार्यक्रममै गर्दाखेरि घोच्ने मान्छे, गोचा खाने मान्छे भनेको म हो। 16को भर्खर स्कुलमा पहिलोचोटि, दोस्रोचोटिमा माथि फुस्रे, तेस्रोचोटिमा त 23-24 जना केटाले हातै हालेर 11 बजीदेखि 5 बजीसम्म यो सदन स्कुल माथिबाट पहिला उ गर्दाखेरि मलाई एउटा घरमा नजरबन्दी बनायो। मेरा पनि साथीहरू थियो, मेरा साथीहरू स्वतःस्फूर्त उठेको, उनीहरू भनेको भरे बेलुका एउटा ब्रोइलर कुखुराको साँप्रो अनि अलिकति चुस्की, अलिकति बियरले मुख कुल्ला गर्न पाइन्छ कि भन्ने थियो। हामी स्वतन्त्र स्तरले उठेका मान्छेहरू, धरानको विकृति र विसङ्गतिको बारेमा बोल्ने मान्छेहरू, ज्यानको बाजी होइन। हामीले सत्य र तथ्यलाई बोल्नुपर्छ भने ज्यान त के आज छ भोलि पनि छैन नि, त्यही विरोध नगर्दा पनि हुने हो नि। र त्यसैले हामी त्यसरी लाग्यौँ, त्यसरी अगाडि बढ्यौँ। र तमाम नेपाली दर दाजुभाइहरूलाई फेरि पनि म एउटा अनुरोध गर्न चाहन्छु, प्रतिनिधि कस्तो हुनुपर्दो रहेछ? प्रतिनिधि भ्रष्टाचारी के घुसखोरी के स्वतन्त्र नागरिकहरूलाई संरक्षण गर्ने हुनुपर्दो रहेछ। स्वतन्त्र नागरिक जस्तो अहिले हर्क साम्पाङलाई मान्न सकिन्छ, उहाँ चाहिँ जनता जनप्रिय छन्। यो राज्यको गाडे च्याडेको परियोजना परेन हामीलाई। कोका खोलाबाट पानी ल्याउनको लागि तात्तिको ताति पैसा आयो। हामी नेपालीहरू भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनता र देशको लागि मरिहत्ते गर्ने नेपालीहरू हौँ। त्यसको लागि हर्क साम्पाङले राम्रो काम गर्नुभयो, हर्क साम्पाङलाई सधैँ सपोर्ट गर्नुभयो। मैले देखेको छु मिडिया कर्मीज्यूहरू, राष्ट्रको चौथो अङ्गज्यूहरूले फोटो खिच्दा खिच्दै पनि के को फोटो खिच्दाखेरि कोका खोलालाई सम्पन्न बनाउनको लागि, सफल बनाउनको लागि अनुदान रकम स्व इच्छाले दिइराख्नु भएको छ। अब यो लिने बित्तिकै सधैँभरि लियौँ भने हाम्रो काममा अप्ठ्यारो पर्छ भोलि है भनेर भन्नुभयो। कतिपय साथीहरूले अथवा यही हाम्रा चाहिँ मिडियाकर्मी म खत्रै हुँ भनेर भन्ने उनीले के भनिदिनु भने, होइन पैसा चाहिँ पहिला लिनु पर्थ्यो सर भनेर मलाई भन्नु। म त्यस्तो जान्दिनँ। उनीहरू गाडी जाने हो भने नि त्यो काम साम छोडेर हजुर आउनुहोस्, welcome, पैसा मात्रै थुपार्ने वा काम नहुने। तर हामीले यो देशमा नेपाललाई विदेशमा विश्वमा नेपाललाई चिनाएका छौँ। कसले चिनायो? हर्क साम्पाङलाई हामीले साथ दियौँ, हर्क साम्पाङलाई हामीले साथ दियौँ, हर्क साम्पाङले चिनायो। अब पनि हजारौँ, एउटा हर्क साम्पाङ होइन, हजारौँ हर्क साम्पाङहरू उठ्नुपर्छ। साम्पाङ भनेको के हो भन्ने परिचय दिनुपर्छ र स्वतन्त्र भनेको के हो त्यो परिचय दिनुपर्छ। यति भन्दै म भन्नुपर्ने कुराहरू त धेरै थियो। यो काले गाडे च्याने सबैलाई यो धरान सक्ने पूर्ववक्ता साथीले धरानमा 13वटा कार्यालयहरू थियो, त्यो कार्यालयहरू सकेका छन्। यिनीहरूको सबैको एउटा संस्कार गर्नको लागि तपाईँले हामीले खत्री धारामा गर्नुपर्छ कि कहाँ के गर्नुपर्छ? त्यो दिन भनेको कहिले हो त भन्दा 84 हो। 84मा जागरुक हुनुपर्छ। र मैले फेरि पनि अन्तिममा त्यो कुरो भने आफ्नो साधारण गाडी च्यानेको साधारण सदस्य नलड्ने गरी सार्वजनिक रूपमा तपाईँहरूले कसले के गर्नुहुन्छ, पुरस्कार भनेको पुरस्कार हो। रु 5000 म रत्नमणि राई धरान 10 निवासीबाट तपाईँहरूलाई मैले गर्न चाहन्छु। हस् त यति भन्दै मेरा तिता मिता कुराहरू।
र मैले अलिकति अगाडि पनि हाम्रो सबैजनाले यो भण्डाफोर कार्यक्रम गरिरहनु भएको छ। म अलिकति अन्तिममा जहिले पनि तपाईँहरूलाई म भन्न चाहन्छु, अलिकति रहस्यको कुराहरू बताउन चाहन्छु। आज धरानमा यति तीव्र गतिमा विकासको कामहरू भयो कि यो विकासको कामलाई समग्र रूपमा हेर्ने भने नेपालको 753 पालिकामा धरानमा जस्तो विकास अरू कुनै पालिकामा पनि हुन सकेन। हेर्नुहोस्, म सानो एउटा उदाहरण दिन चाहन्छु। हामीले यसरी विकास गरिरहँदाखेरि र यही रफ्तारमा यदि विकास हुने हो भने अब हामीले यिनीहरूलाई रोक्नुपर्छ र यसरी रोकिएन भने चाहिँ भोलि गएर नेपाललाई नै पुरा रूपमा चाहिँ एउटा चाहिँ नि खुल्ला रूपमा चाहिँ एउटा लेसन सिकाइरहेको छ, एउटा चाहिँ नि खुल्ला किताबको रूपमा काम गरिरहेको छ, अब रोक्नुपर्छ भनेर आज मलाई एकदमै महसुस भएको कुरा के हो भन्दा आज हामी यसरी काम गर्ने मान्छेहरूलाई आज चोक चोकमा उभाएर चोक चोकमा बोल्नुपर्ने हामीलाई बाध्य बनायो। यो सबै के छ त भन्दाखेरि यो विकास विरोधीहरूको एउटा योजनाबद्ध तरिकाले उहाँहरूले हामीलाई खेलेको एउटा चाल गोटी हो यो भनेको। तपाईँ हामीले के बुझ्न आवश्यक छ भने हामी यसरी विकास गर्दै जाँदाखेरि आज हामीले जुन अरू ठाउँमा भन्दा हामीले 2 गुणा 3 गुणा हामीले विकास गरिरहेका छौँ। त्यो कसरी गरिरहेका छौँ त भन्दा पहिला नम्बरमा हामीले सामाजिक चेतनाको विकास गरेका छौँ। आम नागरिकहरूलाई हामीले सचेत गराएका छौँ कि हामीले विकास हामी आफैले गर्नुपर्छ र त्यो विकास गर्ने कोही नभएर त्यो तपाईँ हामी नै हो भन्ने सबैभन्दा ठुलो चेतना हामी धरानेले आज विश्व सामु नेपाल अधिराज्यभरि दिइरहेको छौँ, हो कि होइन? हो, यही कुरालाई आज नपचेर चाहिँ आज के भन्दैछन् भन्दाखेरि यी अहिले हाम्रा चाहिँ नि रत्नमणि यहाँ हाम्रो दाइले भने जस्तो यी माथि बस्ने काले कालेहरूले यहाँ तलतिरको काले कालेहरूलाई मिलाइरहेका छन्, तिमीहरू खानुपर्छ भाले भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब के भइरहेको छ त यहाँ म तपाईँहरूलाई अलिकति विस्तृत रूपमा म तपाईँहरूलाई यहाँको कार्यक्रमको हाम्रो चाहिँ नि उद्देश्य नै भण्डाफोर भएकोले गर्दाखेरि भण्डाफोर अब गर्नै पर्ने हुन्छ। अब के छ त यहाँ भन्दाखेरि पहिला नम्बर वानमा हिजोको समयमा यहाँ ठुला ठुला त्यस्ता काण्डहरू, नागरिकताको काण्ड, के के काण्ड, बेचबिखन काण्डहरू हिजो भएको थियो। यो कुरा भएको नभएको नै भएको थियो। अब यो मेयर हर्क साम्पाङज्यू आए पश्चात पनि उहाँले त भन्नुभएको छ म त भ्रष्टाचार गर्दिनँ, मलाई कसै भ्रष्टाचार गर्न दिँदिनँ, यदि कसैले त्यस्तो गर्छ भने म त्यसलाई कानुनी कटघरामा ल्याउँछु र यदि मैले कसैले मलाई 1 रुपियाँ मात्रै भ्रष्टाचार गर्यो भने मलाई अब के भन्नुभएको छ, भानु चोकमा ल्याएर मलाई चप्पल र जुत्ताले हानेर मलाई 7 दिनमा म धरान छोड्छु भनेको छ कि हो कि होइन?
हो, यही कुराको आज विश्वास र उहाँको कामलाई चाहिँ हेर्न नसकेर आज के त भन्दाखेरि झुटा लालछनाहरूको एउटा चाहिँ नि प्रयोग गरेर आज के गरिरहेका छन् भन्दाखेरि धरानका मेयर हर्क साम्पाङले भ्रष्टाचार रोक्न सकेन, भ्रष्टाचार गरिरहेका छन्। हुँदा हुँदा यहाँ कतिसम्म भनेका छन् भन्दाखेरि उहाँले गाडी चढ्नु भएन, हो कि होइन भन्नुहोस् त? उहाँले आफ्नो नगरमा आज धरानका यत्रो अहिलेसम्मको 30 वर्ष 40 वर्षदेखि धरान नगरपालिकाले एउटा तपाईँको डोजरसम्म राख्न नसक्ने, एउटा टिप्पर, एउटा साधारण एउटा हाम्रो चाहिँ नि के अरे निर्माणको सामग्रीसम्म नभएको चाहिँ नगरमा आज करोडौँ रुपियाँको चाहिँ आज हाम्रो चाहिँ निर्माण सामग्रीहरू किनेको छ, हो कि होइन? हो, यसो गर्दै जाने हो भने अब उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि अब क्रसर उद्योग पनि खोल्छु, रोड आफै बनाउने हामी नगरपालिकाले जसरी फोहोर मैला हामी आफै उठाउँछौँ, रोड पनि हामी आफै बनाउँछौँ भनिरहँदाखेरि अब यी काले कालेहरूले मिलेर खान नपाउने भए भाले। त्यही भएर के गर्न थाले त भन्दाखेरि हामीहरूलाई आज यी सबै काम गर्ने मानिसहरूलाई आज भड्काएर हामीलाई हिँडिरहेको छ। आज हामीहरू नत्र भने यतिखेर विकासमा काममा हामीहरू श्रमदान गरिरहेको थियौँ, जुटिरहेको थियौँ, हो कि होइन? हो, अब यही कुरालाई यिनीहरूले के सोचे भन्दाखेरि यिनीहरू त काम मात्रै गर्ने हो, यिनीहरूलाई केही थाहा छैन, हर्क साम्पाङले लान्छ, ढुङ्गा बोकाउँछ, हामीले भनिहाल्छौँ ढुङ्गै हो मेरो हो, केही जान्दा छैन भन्ने खालको सोचेको होला। तर यदि नेपालमा यदि कोही नागरिक यदि सक्षम र यदि सचेत छ भने त्यो श्रमदाता हो कि होइन? आज हरेक श्रमदाताले आज आफ्नो देशको सबैभन्दा उच्च कोटिको नागरिक भएर चाहिँ मैले नै यो देश विकास गर्नुपर्छ र मेरो योगदान यो देश बनाउनुको लागि मैले योगदान दिनुपर्छ भन्ने चेतनाको विकासको एउटा चाहिँ ज्वलन्त उदाहरण हो श्रमदाता, हो कि होइन? हो, यही चिजले आज बारम्बार के गरिरहेको छ भन्दाखेरि आज बदनाम गर्ने काम गरिरहेका छन्। र हिजोको समयमा म नाम लिन चाहन्न, अघि यहाँ धेरैजना हाम्रो चेलीबेटीहरू हाम्रो दिदीबहिनीहरूले भनिसक्नु भएको छ, कुनै एउटा पात्रलाई यसरी प्रयोग गरिएको थियो कि है, त्यो पात्र कस्तो खालको थिए भन्दाखेरि क्यामेरा लिएर आउँथे, अर्को एउटालाई क्यामेरा लिन्थ्यो, अब के के गर्ने कसो गर्ने त्यहाँ फन्डा गर्न खोजिरहेका हुन्थे। घरि हामी कार्यक्रम गरिरहेको ठाउँमा तपाईँलाई थाहा छ नि कसरी भाँडे काम गर्थे होइन? हो, यस्तै यस्तै गर्दै भोलि गएर चाहिँ यिनले फसाउने काम गर्न आँटेको थिए। आज तर दुधको साथी बिरालो भने जस्तै आज चाहिँ उसले डोकोले के अरे थुन्सेले छोप्दा छोप्दै आज के भयो, डोकोले छोप्यो, देखियो। त्यस कारणले गर्दा हामीले चिन्यौँ नि त होइन? हो, अब अहिले आएर यिनले के गर्न थाले, यिनलाई कस्तो तरिकाले प्रयोग गर्न थाले भन्दाखेरि अब आम हाम्रा चाहिँ नि विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरू, चेलीबेटीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई आज चाहिँ उहाँहरूको मान मर्यादाको सीमा नराखी उहाँहरूले चाहिँ विशेष गरेर उहाँहरूको चाहिँ इज्जतमा दाग लाउने काम गरेको छ। इज्जतकोमा दाग लाएर आज बेचेर खान थालेका छन्, हो कि होइन? म त एउटा सानो व्यवसाय मान्छे हो, काम गर्ने मान्छेलाई, त्यो पनि नेपालमा काम गर्ने मान्छेलाई त म यति धेरै सम्मान गर्न चाहन्छु। विदेशमा गरेर आएर उहाँहरूले झन् यहाँ गर्छ भने त्यो झन् अझ महान सम्मानको काम हो र काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। उहाँले हिजो दुध बेची हुनुहुन्थ्यो अरे, सबैजनालाई थाहा छ। अब उहाँले दुध बेच्दा बेच्दा अहिले के को दुध बेच्न थाल्नुभयो मलाई थाहै छैन, हेर्नुहोस् बडो अचम्म लाग्यो अघि। अब हामीले भन्नुपर्छ, किनभने यसो गर्नाले चाहिँ भोलि गएर आज हाम्रो समाजमा चाहिँ अशान्ति बनाएर अशान्ति ल्याएर अब हाम्रो समाजलाई भाने कामहरू यी व्यक्तिलाई प्रयोग गरेर आज चाहिँ ती कालेहरूले मिलेर खाउँ भाले भन्दैछन्। अब त्यो भाले हो कि पोथी हो हामीले छुट्याउनुपर्छ अब, हो कि होइन? र अब हामीले घोषणा गर्न चाहन्छु, अन्तिममा मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अब हाम्रो सुनवाई र हाम्रो चाहिँ विशेष गरेर हाम्रा चाहिँ नि सवारी चालक के अरे हाम्रो दाजुभाइहरूलाई जुन प्रकारको अत्यन्तै तपाईँको चाहिँ नीच शब्द प्रयोग गरेर जुन तरिकाले उहाँहरूको कामलाई तपाईँको चाहिँ अपमान गरिएको छ, हाम्रो देश विदेशमा रहने आज लाखौँ करोडौँ चाहिँ के अरे श्रम गर्नुहुने आज विदेशी भूमिमा बाध्य बनाएर काम गर्नुहुने हाम्रा चाहिँ नि श्रमिकहरूमाथि अपमान भएको छ। यो अपमानको हामीले अब यत्तिकै छोड्नेवाला छैनौँ। अब हामी चरणबद्ध तरिकाले अब हामी हाम्रो कार्यक्रमहरू अगाडि बढ्दै जानेछ, हामी यतिमै रोक्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पुलिस प्रशासनले जुन जुन तरिकाले आज एउटा चाहिँ नि पुलिस प्रशासनको एउटा काम गर्दाखेरि पनि उहाँहरूलाई उल्टै तपाईँको चाहिँ नि स्पष्टीकरण लिने, नगर परिषदलाई उल्टै स्पष्टीकरण लिने, आज यी सबै परिचालित पात्रहरूलाई हामीले चिनिसकेका छौँ। त्यस कारणले गर्दा अब हामी थप चरणबद्ध तरिकाले हाम्रो कार्यक्रम अगाडि बढ्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब हामी उज्यालोमा उज्यालो सुन्नुहोस् है, उज्यालोमा के हुन्छ तपाईँलाई थाहा छ नि? उज्यालोमा राम्रो कामहरू हुन्छ, हो कि होइन? तर अन्धकारमा के हुन्छ? नराम्रो कामहरू हुन्छ। हो, यो उज्यालोको काम गरेको चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ र उहाँको जो प्रकाशले, उहाँको सत्कर्मको कामले गर्दाखेरि आज के हो त भन्दाखेरि ती हिजोको समयमा भ्रष्टाचार गर्ने, दलाल गर्ने, है, दिनदहाडै जनतालाई तपाईँको चाहिँ नि घुस माग्नेहरू सबै आज के भएका छन्? आज दिक्क भएका छन्। उहाँहरू भ्रष्टाचार गर्न नपाएर आज उहाँहरू चाहिँ एकदमै तडपिरहेका छन्, हो कि होइन? हो, अब यसै बिस्तारै बिस्तारै हामीहरू सबैजना एकजुट भएर, है, एकजुट भएर चाहिँ तडपाउने मात्र होइन, अब त माछालाई पानीबाट फ्याँकेर भुइँमा फ्याँके जस्तै बनाउने दिन पनि आउँदैछ। त्यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ? ओके, तपाईँहरू तयारी हुनुहुन्छ भने म तपाईँहरूलाई एउटा तथ्यमा, सत्यमा आधारित एउटा कुरा भन्न चाहन्छु। यदि कुनै पनि ठाउँमा, कुनै पनि देशमा 1% मात्रै मान्छे, मैले कति भन्दैछु? 1%, 100मा एकजना मान्छे मात्रै यदि सचेत र सक्रिय हुने भने कुनै पनि व्यवस्था कुनै पनि ठाउँमा परिवर्तन गर्न सकिन्छ, कुनै पनि चिजलाई हामीहरू तपाईँको परिवर्तन गर्न सक्छौँ र त्यो परिवर्तन गर्ने तागत र तपाईँको साहस हामी गर्नेछौँ, हो कि होइन? हो, यसरी हामी अब जाग्नेछौँ। धरान अन्धकारमा बस्ने छैन। अब धरानले जुन प्रकारले चाहिँ, अब धरानले चाहिँ जुन हामीले दिइरहेको एउटा सन्देश छ, एउटा खुल्ला किताबको रूपमा आज सारा मिडियाको अगाडि हामीले आज नेपाल अधिराज्यभरिका 753लाई सिकाइरहेका छौँ। आज यही कुराको सिको गर्दा आज धरान बाहिर पनि आज थुप्रै ठाउँमा गर्न थालेको छ। त्यस कारणले गर्दाखेरि यही चिजमा तपाईँहरू निरन्तरता रहनुहोला। कसैले कसैलाई के भनेर होइन है, हामी अगाडि बढ्नुपर्छ। र एउटा कुरो अन्तिममा म तपाईँलाई के भन्न चाहेँ भने ती अन्धकारमा बस्नेहरू जो चाहिँ भ्रष्टाचार गरिरहनु पाउने अनि जहिले तहिले उहाँहरूले चाहिँ हामीले खान पाउनुपर्छ, हाम्रो चाहिँ नि लगानी उठाउनुपर्छ भन्ने मान्छेले एउटा भ्रम छरेको छ। त्यो भ्रम के हो तपाईँहरू सुन्न चाहनुहुन्छ? त्यो भ्रम भनेको चाहिँ धरानका मेयर हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ, हेर्नुहोस् है, धेरै बोल्छ धेरै लेख्छ भन्ने छ। हेर्नुहोस्, आज उहाँले के लेखेसँग सरोकार भएन, उहाँले हरेक धरानका भ्रष्टाचार, व्यतिथि, विसङ्गतिका बारेमा उहाँको स्ट्याटस तपाईँले हेर्नु भएको होला, कहिल्यै पनि उहाँले धरानको हरेक सबैको हितको लागि त्यो स्ट्याटसहरू लेखिरहेको हुन्छ। तर त्यही स्ट्याटसलाई उहाँहरूले कसरी प्रयोग गरेको छ, कस्तो भ्रम गरेको छ भनेखेरि धेरै लेख्नुहुन्छ, धेरै लेख्नुहुन्छ, सबै कुरा ठिक छ अरे। मलाई भन्छ क्या, हर्क साम्पाङको काम गरे ठिक छ, यो ठिक छ, त्यो ठिक छ, यस्तो छ ठिक छ, भ्रष्टाचार गर्दैन ठिक छ, सबै जनतालाई जगाउँछ ठिक छ, तर एउटा चिज चाहिँ ठिक छैन, त्यस कारणले मलाई मन पर्दैन अरे। के कारण भनेको त त्यो चाहिँ अरे स्ट्याटस धेरै लेख्यो अरे क्या। त्यस्तो पनि हुन्छ, 99% ल्याउने अनि फेल हो भन्नु मिल्छ? यस्तो खालको भ्रम छरेर तपाईँ हामीलाई भड्काउने कोसिस गरिरहेछ। तपाईँ हामी त्यो भ्रममा हामी पर्ने छैनौँ। होला, तपाईँलाई पनि त्यस्तो लाग्ला, धेरै बोल्छन्। आज बोल्न बाध्य बनाएको छ र नै बोल्ने हो। आज यदि त्यस्तो बोल्न बाध्य नभएको भएदेखि आज बोल्नै पर्दैन थियो के। आज हाम्रो देशै तपाईँको चाहिँ अब हुँदा हुँदा यस्तो समान स्थितिमा आएको छ। यो देशलाई नै तपाईँको चाहिँ अन्तिममा गएर तपाईँको चाहिँ सिक्किमीकरण, भुटानीकरण गरेर लाने अवस्थामा आइसक्दा तपाईँ हामी चुप लागेर बस्ने छैनौँ र चुप लाग्ने छैनौँ, हो कि होइन? र मैले अब अन्तिममा धेरै।